आदरणीय दर्शकवृन्द, नमस्कार। 1 करोड 80 लाख जनसङ्ख्याको रोजगारी र जीविकाको आधार भनेको कृषि नै हो। कृषि क्षेत्रको कुरा गर्दा आजसम्म पनि कृषिको पकड साना र मझौला किसानको हातमा छ भन्दा फरक पर्दैन। तर ती किसानहरू आधुनिक र वैज्ञानिक ज्ञानबाट वञ्चित छन्। त्यसैले हाम्रो कृषि क्षेत्र परम्परागत र निर्वाहमुखी अवस्थामै खुम्ची।
पछि गएर सहकारी संस्थाका रूपमा स्थापित गरिएपछि यस सहकारी संस्थाले शिक्षा, कृषि, वैदेशिक रोजगारी आदि क्षेत्रमा लगानी गर्न थाल्यो।
युवा साथीहरू 45 जनाको चाहिँ सदस्यतामा 2052 सालमा स्थापना भएको हो र तत्कालीन हाम्रो एउटा एनजिओ इन्पेड नेपाल भन्ने संस्थाको चाहिँ अगुवाईमा र लिडिङमा हाम्रो यो विश्वास बचत तथा ऋण सहकारी संस्था जन्मिएको हो। र हामी त्यति बेला यहाँका चाहिँ हाम्रा अग्रज बुवा आमाहरू एउटा धर्म भकारी भन्ने उहाँहरूले स्थापना गर्नुभएको थियो। त्यसैबाट प्रेरित भएर र इन्पेड नेपालको एउटा अगुवाईमा स्थापना भएको संस्था हो। हामीले हालसम्म यो ग्रामीण स्तरमा र हाम्रा सेयर सदस्यहरूलाई नै मध्यनजर गरेर यो एउटा रेमिटेन्सको कारोबार पनि गर्ने गरिएको छ विगत 2 वर्षबाट। र हामीले विशेष गरी आय आर्जनको क्षेत्रमा यहाँको चाहिँ हाम्रो जुन बजेट हो त्यो लगानी गर्ने गरिन्छ प्राय गरी, र केही बजेट हाम्रो वैदेशिक रोजगारको लागि पनि ऋणमा लगानी गर्ने गरिएको छ।
फलस्वरूप यसका सदस्य संख्या बढेर 1500 पुग्यो। सहकारीको अगुवाईमा सदस्यहरूले तरकारी खेती गर्न थाले। निकै राम्रो उत्पादन भयो। त्यसो त उनीहरूले बाबु बाजेकै पालादेखि आफूलाई आवश्यक पर्ने खाद्यान्न लगायत तरकारी पनि आफैले उत्पादन गर्थे। सहकारीको अगुवाईमा टनेलमा गोलमेडा खेती सुरु भयो।
यो पहिले हामीले यो टनेलमा लगाइने थिएन, यो टनेलको व्यवस्था पनि थिएन। अब किन भन्दाखेरि अब बाहिर लगाउँदाखेरि अब धेरै यसको एउटा पहाडी इलाकामा यो तापक्रमको कमीको कारणले गर्दाखेरि अलिकति उत्पादनहरू चाहिँ नि प्रशस्त मात्रामा हुने थिएन। त्यो अर्थमा अहिले जुन हामीले टनेल प्रयोग गरेर जुन गोलभेडा लगाइएको छ, अहिले म्याक्सिमम चाहिँ नि अब यसलाई अब जति तापक्रम पुग्न पर्ने सबै कुरा एउटा सिस्टम थोपा सिँचाइ भनेपछि एउटा पाइप बिछाएर सबै कुराहरू चाहिँ नि एउटा सिस्टमेटिक तरिकाले चाहिँ नि यो लगाइएको अवस्था र उत्पादन पनि त्यही रूपमा चाहिँ नि अब प्रशस्त मात्रामा भएको छ। किन भन्दा पहिले बाहिर लगाउँदाखेरि अब धेरै कुराहरू एउटा रोग बढी लाग्ने, अब एउटा यसले पाउनुपर्ने जति तापक्रमहरू कमी भएको हुनाले उत्पादन त्यति हुने थिएन। अहिले जे होस् राम्रो छ।
म विश्वास बचत तथा ऋण सहकारी संस्थाको सदस्य। अहिले मैले व्यावसायिक रूपमा तरकारी खेतीहरू गरिरहेको छु। विशेष गरी टनेल लगाएछ गोलभेडा खेतीको लागि। त्यसको अलावा काउली, बन्दा, गाजर, मुलाहरू लगायत अन्य विभिन्न जातका तरकारीहरू पनि उत्पादन गरिँदै आइएको छ। अहिले हामीले पहिले परम्परागत रूपमा गर्दै आएको थियो। अहिले यो प्याक्ट प्रोजेक्ट आएपछि चाहिँ हामीले यो ट्रस्टबाट बनेको दुईवटा टनेलमा टमाटर खेती अहिले नै उत्पादन हुँदैछ। एउटामा कन्टिन्यू भइराखेको छ, एउटामा बिक्री भएर सिद्धिएर फेरि दोस्रो चरण सुरु भइसकेको छ।
हरेक गाउँमा गोलमेडा फले, भाउ पनि राम्रै आयो, तर दिगो भने भएन। गाउँघरमा बेसरी तरकारी उत्पादन भयो, तर बजार भने पाइएन। फलेको गोलभेडा सदरमुकामसम्म पुर्याउन ढुवानीको व्यवस्था गर्न सकिएन भने उचित रूपमा सिँचाइको प्रबन्ध पनि गर्न सकिएन। त्यही पनि सहकारी संस्थाले स्थानीयलाई तरकारी खेतीका लागि प्रोत्साहित गर्ने कार्य जारी राख्यो।
अब यसको प्रभाव भनेको एकदमै राम्रो प्रभाव परेको छ, किनभने अब यहाँ चाहिँ पहिलाको कन्सेप्टमा अलिकति परम्परावादी किसिमको चाहिँ खेती प्रणालीलाई अलिकति प्रविधियुक्त किसिमको हामीले बनाउन खोजिरहेको अवस्थामा जुन अहिले किसानहरूको अलिकति हाम्रा सेयर सदस्यहरूको उत्साह यो क्षेत्रमा बढेको चाहिँ पाइएको छ र उहाँहरू सन्तुष्ट हुनुहुन्छ। र हामीले चाहिँ काम गर्ने समयमा उहाँहरूले पूर्ण सहयोग दिनुभयो र आफू चाहिँ व्यावसायिक बन्न चाहिँ एकदम उत्साहित भएर लागेको अवस्था हो।
तरकारी खेतीबाट निकै कमाइ हुन्छ भन्नेमा भने सहकारी संस्थाका सदस्यहरूलाई विश्वास जाग्यो। उनीहरू सहयोगको खोजीमा जुटे।
हामीले विशेष गरी अब यो क्षेत्रलाई अलिकति कृषि र पशु मा चाहिँ अलिकति अगाडि बढाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न तालिमहरू सञ्चालन गरिरहेको अवस्था हो। र अब हामीले चाहिँ विगत 52 सालबाट मासिक 30 रुपियाँ बचत र प्रत्येक सेयर 100 रुपियाँ, 100 रुपियाँ बराबरको सेयरबाट चाहिँ सुरु गरेको हो। र अहिले म्याक्सिमम् हामीले 10,000 भन्दा बढी सेयर खरिद गर्ने हाम्रा सेयर सदस्यहरू रहनुभएको छ।
यसै क्रममा विश्वास सहकारी संस्थाले नेपाल सरकारबाट सहयोग प्राप्त गर्यो। कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट सहकारीले व्यावसायिक तरकारी उत्पादन तथा बजारीकरण उपायोजना सञ्चालनका लागि पूरक अनुदान प्राप्त गरेको छ। यस अनुदान अन्तर्गत सम्झौतामा उल्लेख भए बमोजिमका 37वटा टनेलहरू निर्माण गरिए भने सिँचाइका लागि प्लास्टिक पोखरी तथा थोपा सिँचाइको व्यवस्था गरिएको छ।
यो सिँचाइ पोखरी हाम्रो यो सुक्खाको समयमा तरकारी बालीमा जति बेला पानीको स्रोतहरू पनि कम भएको र अलिकति चाहिँ सिँचाइ अभाव भएको बेलामा हामीले यो बर्खाको पानीलाई सङ्कलन गरेर यो भरेर राखिन्छ र जगेडामा, र पछि चाहिँ जति बेला अलिकति सुक्खाको समय हुन्छ र सिँचाइ पर्याप्त नभएको अवस्थामा यसलाई प्रयोग गरिन्छ। र यो हाम्रो यो पोखरीको साइज 5 मिटर लम्बाइ, 3 मिटर चौडाइ र 1.5 मिटर गहिराइ रहेको छ। र यो पनि हाम्रो प्याडको चाहिँ पूरक अनुदानमा निर्माण भएको हो। र यसलाई हामीले प्लास्टिक पोखरीमा सङ्कलन गरेको पानी, थोपा सिँचाइ, प्लास्टिक मल्चिङ, यो सबै कुरा गर्दा सिँचाइलाई पानीको बचत गर्ने चाहिँ सवालमा झन्डै 60% पानीको चाहिँ बचत गर्न सकिने भएको कारणले हामीले कुनै पनि बेला सुक्खाको समयमा पनि तरकारी बालीलाई सिँचाइको अभाव नहोस् भनेर हामीले यो प्लास्टिक पोखरी, थोपा सिँचाइ, प्लास्टिक मल्चिङ यी प्रविधि जडान गरेको छ।
उत्पादित तरकारी सङ्कलनका लागि मूल्य श्रृङ्खलामा आबद्ध अर्को अनुदानग्राही संस्थाले सङ्कलन केन्द्र निर्माण गरिएको छ। त्यस्तै अर्को अनुदानग्राही संस्थाले भने तरकारीका लागि ढुवानी साधनको परिबन्ध मिलाएको छ।
बजारको लागि अहिले हामी जति उत्पादन गरेका छौँ यहाँ स्थानीय बजार, यहाँको हाम्रो लुम्खु देउराली बजार र छिमेकी गाविसहरूमा रहेका बजारहरूमा नै खपत भइरहेको अवस्था छ। अब यो टनेलको सङ्ख्याहरू नै वृद्धि भइरहेको छ। अब यस पछाडि चाहिँ उत्पादन वृद्धि भएर हाम्रो यहाँको लोकल बजारले थेक्न नसकेको अवस्थामा चाहिँ यही परियोजना अन्तर्गत फेरि बजारीकरणको पनि व्यवस्था हुने भन्ने कुराहरू सुनिएको छ। त्यसरी अब व्यवस्थापन, बजार व्यवस्थापन सदाबहार विश्वास मार्फत हामी बजारीकरणको व्यवस्था पनि गर्ने कुराहरू छ।
मार्फत हामीले बजारीकरणको चाहिँ
विश्वास सहकारी संस्थाले सञ्चालनमा ल्याएको उपायोजना हाल सम्पन्न भइसकेको छ।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँग गरेको सम्झौता अनुसार 2073 साल मङ्सिर 13 गते एउटा सम्झौता भएको थियो। यो लुम्खुमा तरकारी उत्पादन, सङ्कलन र बजारीकरण उपायोजना अन्तर्गत हामीले प्याक्टसँग सम्झौता गरेका थियौँ र हाम्रो एक वर्षको समयमा लगभग सबै कामहरू सिद्धिसकेको अवस्था थियो र थोरै काम बाँकी रहेको हुनाले केही चाहिँ र हामीले 15 दिन समय थप गरेर प्याक्टसँग चाहिँ सम्झौता गरेर र हाल सबै कामहरू सिद्धिएको अवस्था छ।
टमाटर मैले जेठको 27 तारिक लगाएँ अनि साउनको 20-22बाट बेच्न सुरु गरेँ र अहिलेसम्म मैले 15-20 क्विन्टल जति बिक्री गरिसकेँ। आम्दानी 90,000, 90-95 यस्तै भयो।
अहिलेसम्म लगभग 2 क्विन्टल जति बेचियो।
यो यो मेरो चाहिँ नि यो सुरुवात पहिलो हो र यो भर्खरै मात्रै चाहिँ नि यो अहिले दानाहरू देखिरहनु भएको छ, यो लागिरहेको अवस्था छ। र चाहिँ नि यसभन्दा अगाडि अर्को टनेलमा फलिसकेर बिक्री पनि गरिसक्यौँ र त्यसमा झन्डै अब 2 क्विन्टल जति हामीले 50 रुपियाँको किलोको दरमा हामीले बिक्री गऱ्यौँ र यहाँबाट हामीले पोखरा गाडीमा चाहिँ नि यहाँबाट सप्लाई पनि गरिसकेको अवस्था पनि छ।
उपायोजना सञ्चालनका क्रममा आवश्यक सम्पूर्ण सामग्री खरिद गरिएका छन्।
पेट्रोल ल्याएपछि अब हला जुवा गोरु फोटाफोटी कान्ला हरेक ठाउँमा दुःख भएको छैन। त्यो भएपछि दुईजनाले उचालेर तलतिर माथि राखे पनि काम चलेछ पेट्रोल हालेर होइन। तरकारी खेतीमा अब यो खेतमै पनि खेत बाँझो खेत पनि जोतियो, बारी पनि जोत्छ।
यस्तै व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा उपआयोजना सञ्चालन गर्दा संस्थाभित्र सुशासनको अभ्यास स्वरूप आवधिक रूपमा सार्वजनिक सुनवाई गर्ने, प्राप्त उपलब्धिहरूलाई सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने, वातावरणीय तथा सामाजिक सुरक्षाका उपाय पनि अवलम्बन गर्नुपर्दछ। यस सहकारीले पनि आफ्नो उपआयोजनामा यस्ता मापदण्ड लागू गरेको छ। यस्तै उपआयोजना सञ्चालनकै क्रममा आयोजना गरिएका तालिम तथा अवलोकन भ्रमणले पनि आबद्ध किसानको क्षमता अभिवृद्धि भएको छ।
कृषि क्षेत्रको आधुनिकीकरण, नयाँ प्रविधिको प्रयोग, व्यावसायिकरण र व्यापक बजारीकरणको आवश्यकता महसुस गरी त्यसतर्फ सकारात्मक कदम नेपाल सरकारले चालिरहँदा देशका कुना कुनाबाट, बस्ती बस्तीबाट कृषि क्षेत्रका दरिलो र भरपर्दो जनशक्ति विदेश पलायन हुनु अर्को नमिठो अनुभव भोग्न हामी बाध्य छौँ। कृषिको विकासमा उज्यालो सम्भावना मात्रै छ। यो सम्भावनालाई नेपाल सरकारले चिनी पनि सकेको छ, जानी पनि सकेको छ र त्यो उज्यालोको आधार पनि कोरिसकेको छ। बाँकी छ त त्यसको भरपर्दो कार्यान्वयन। कृषिमा चाहे जति बजेट प्रवाह पनि गरेको छ, तर बितेको आर्थिक वर्षमा 6 अर्ब बजेट खर्च गर्न नसकेको अनुभव नमिठो नै छ।
यसरी अब काम गरिरहेछौँ। अब प्याकले पनि हामीलाई अनुदान रकम स्वरूप सहयोग गरेकै हो होइन। फेरि फेरि पनि हामीले राम्रो काम गऱ्यौँ, सम्पन्न गऱ्यौँ भने अरू पनि अनुदान रकमहरू हामी प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई आशा छ। यही हिसाबले हामीले कृषिलाई व्यवसायीकरण गर्नतर्फ अग्रसर हुन्छौँ। बिस्तारै हामी यसलाई अपग्रेड गर्छौँ, दाना उद्योग गर्न सक्छौँ, ह्याचरी खोल्न सक्छौँ होइन। यो हिसाबले हामीले यसलाई अपग्रेड गर्दै जाने हाम्रो लक्ष्य छ।
करिब 5 वर्षअघि अर्थात् 2070 सालमा 25 जना उत्साहित युवा भेला भई नवकृषि विकास सहकारी स्थापना गरे।
25 जनामा 20 जना पुरुष, महिला 5 जना हुनुहुन्छ। यसरी हाम्रो 25 जनाको टिम छ।
सहकारीको माध्यमबाट कृषिमा व्यवसायीकरण गर्ने उद्देश्यका साथ काठमाडौँमा खोलिएको यो संस्थाले कार्यक्षेत्र भने अन्य जिल्लालाई पनि बनाएको छ। काठमाडौँका अतिरिक्त नुवाकोट र धादिङ सहकारीको कार्यक्षेत्र अन्तर्गत रहेका छन्। हाल यो सहकारीले कृषि विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेको व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याकले यो सहकारीसँग मिलेर उपआयोजना सञ्चालन गरी सम्पन्न समेत गरिसकेको छ।
हामीले जुन प्याकको मापदण्ड अनुसार हामी करिब करिब कार्य सम्पन्न गरिसकेका छौँ। अब फिनिसिङ मात्रै बाँकी छ। जस्तो अब पहिलो पनि हामीले पहिलो चरणको किस्ता पनि लिइसकेका छौँ। त्यसमा 30 लाख समथिङ हामीले पहिलो किस्ता बापतको रकम लिएको हो र अब दोस्रो किस्ताको लागि र तेस्रो किस्ताको लागि हामीले काम गर्नुपर्ने र समग्रमा प्रोजेक्ट सम्पन्न गर्ने हाम्रो 6वटा कुखुराको खोर 1040 स्क्वायर फिटको त्यो पनि सम्पन्न भइसक्यो। स्टोर हाउस थियो, स्टोर हाउस पनि हाम्रो सम्पन्न भइसक्यो। स्टोर प्लस अफिस हाउस पनि हाम्रो सम्पन्न भइसक्यो र वेस्ट ट्याङ्क पनि हाम्रो सम्पन्न भइसक्यो। हामी अब जो भ्रमण अवलोकन भ्रमण थियो त्यसलाई पनि हामी सम्पन्न गरिसक्यौँ, भ्रमण पनि गरिसक्यौँ। सार्वजनिक सुनवाई कार्यक्रम पनि भर्खर सम्पन्न गरिसकेका छौँ। यो भौतिक संरचनाहरू पुरा भइसकेपछि हामी अब उत्पादनतिर लाग्दैछौँ। चल्लाहरू ल्याएर अब कुखुरा पालन सम्बन्धी अब एउटा खोरमा हाम्रो करिब 2500को क्यापेसिटीको खोर बनाएको छ। 2500 इन्टु 7को हाम्रो क्यापेसिटी हो है। 7 5 7 2 14 करिब 17-18 हजार कुखुराको क्यापेसिटी खोर हो। त्यसपछि हामी अब यो सम्पन्न गरेर अब त्यसलाई के छ भने तपाईँको दाना पानीको पनि हामी अटोमेटिक सिस्टम गराउन लागेको छौँ। त्यसलाई केही यति समय लाग्ला। त्यो गरिसकेपछि अब यो माघको अन्तिम अन्तिमबाट हामी चल्ला राख्छौँ, किनभने माघ सुरुमा जाडो हुन्छ, त्यो भएर माघको अन्तिमबाट हामी चल्ला राखेर अब व्यावसायिक रूपमा हामी उत्पादनतिर अग्रसर हुन्छौँ।
देशको बजेट वैदेशिक अनुदान र ऋण ल्याएर कृषिको उन्नतिका लागि, कृषिको हरेक क्षेत्रको विकासका लागि कार्यक्रम परियोजना कार्यक्रम स्थलमा जुटिसकेको छ। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, कृषि क्षेत्रमा प्रतिस्पर्धी क्षमता विकास गर्ने बृहत अभियानमा जुट्ने बेला भइसकेको छ। कृषि प्रधान देश भए पनि नेपालमा कृषि उपज बाहिरबाट आयात गर्नुपर्ने अवस्था कायमै छ। सम्भावना धेरै छ, तर काम गर्ने जागर र चाह धेरै नेपालीमा छैन। खाडी मुलुक गएर अर्काको गाई गोठमा गोबर सोर्न तयार नेपाली युवाका लागि यही प्रशस्त सम्भावना छ। त्यसलाई प्रमाणित गरेका छन् पर्सा धोरेका युवा किसान रविन्द्र कुमार सिंहले। उनले सोचे यही नेपालमै बसेर केही गर्नुपर्छ, दुधको राम्रो माग छ यहाँ। साथै हामीले दुध समेत विदेशबाट आयात गरिरहेको अवस्था उनले राम्ररी बुझेका थिए। पढे लेखेका सिंहले आँट गरे, व्यावसायिक रूपमै गाई पालन गरे अनि स्थापना गरे कलश क्याटल फार्मिङ प्राइभेट लिमिटेड। प्रारम्भमा धेरै थाहा पनि थिएन अनि आँट पनि आएन। 5वटा गाई किनेर सुरु भयो उनको गाई पालनको यात्रा।
यस्तो विकट ठाउँमा ल्याएर काम गर्नु धेरै नै मतलब कि चुनौतीपूर्ण रहेछ। अब गाउँमा सबभन्दा चाहिँ नलेज भनौँ न, अनुभवको कमी सबै छ। अब यहाँको मान्छेहरूलाई त्यो हेराएर आफ्नो काम मतलब आफ्नो तरिकाले सिकाउनु पर्ने अवस्था, त्यो चाहिँ मेन सबभन्दा ठुलो चुनौती त्यो छ। त्यसपछि सामानहरू एभाइलेबल गर्ने, अब जस्तै कि अब घाँस खेतीको लागि पनि अब यहाँ बिउहरू एभाइलेबल गराउन गाह्रो हुँदो रहेछ, गभर्मेन्टले दिइरहेको छ अहिले।
व्यवसाय वास्तवमै ठिक छानेका थिए उनले। फस्टायो यो व्यवसाय। अलि अलि गर्दै उनले व्यावसायिक रूपमै गाई पाल्ने सोच बनाए। अब गाई थप्नु जरुरी थियो। थोरै थोरै गरी उनले गाईको संख्या बढाए। गाई थप्दै जाँदा 60वटा पुगेका थिए उनको गोठमा। दुधको उत्पादन पनि प्रशस्तै भयो। कता पो बेच्ने भन्ने त्रास भएन, किनभने कलश मिल्क इन्डस्ट्रिजले सबै दुध लिइदिने भयो। अब आँट थपियो सिंहको। व्यवसाय विस्तार गर्ने हुटहुटीले उनलाई ततायो। यसैबीच नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आफू जस्ता किसानलाई सहयोग गर्ने सूचना पत्र पत्रिकामा प्रकाशित भएको उनले जानकारी पाए। त्यसपछि उनको ध्यान त्यो परियोजनासँग सहकार्य गर्न लालयित भयो। प्रस्ताव हाले। यसैबीच उनले गोठ विस्तार गरी गाईको संख्या 100 पुर्याए। उनको गोठमा होलस्टिन र जर्सी जातका गाई छन्। अहिले दैनिक लगभग 500 लिटर दुध उत्पादन हुन्छ। यो दुध कैलाश इन्डस्ट्रिजले खरिद गर्दछ। यसैबीच प्याक्टसँगको परियोजना परेको जानकारी पायो। त्यसै पनि व्यवसाय विस्तारको सोच बनाएका सिंहले नेपाल सरकारको सहयोग पाए। मन प्रफुल्ल हुनु स्वाभाविक थियो। प्याक्टले कुल 2,05,72,412 रुपियाँको उपायोजना सञ्चालनको स्वीकृति दियो। त्यसमध्ये 30% आउने खर्च बिहोरेको छ प्याक्टले, अर्थात् 60,82,706 रुपियाँ पूरक अनुदान प्याक्टले प्रदान गरेको छ। बाँकी रकम भने लाभग्राही संस्थाले बिहोरेको छ। सम्झौता अनुसार गोठ विस्तार, भौतिक संरचना निर्माण, मेसिनरी, औजार, गाई खरिद लगायतका काम सम्पन्न गरिएका छन्।
संयुक्त लगानी 2 करोड 57 लाख जति। मैले गर्नुपर्ने कामहरूमा मेन कन्स्ट्रक्सनको काम भयो, अनि गाडीको, अनि वाटर र पानीको लागि, त्यसपछि ड्रेनहरू, जेनेरेटर, अनि चाप कटर जुन कटिङ घाँस काट्ने मेसिनहरू। अहिले हाल।
हम लोगों का उद्देश्य है स्वस्थ गाय स्वस्थ दूध उत्पादन करना। स्वस्थ गाय अगर रहेगी तो अच्छे क्वालिटी का दूध और बाछी बछड़ा अच्छे क्वालिटी का होगा।
हवस् त दर्शकवृन्द, नेपाल टुडे टिम नेपालको कृषि क्षेत्रको तस्बिर बोकेर अर्को हप्ता यहाँहरू समक्ष यही समयमा फेरि उपस्थित हुनेछौँ। साथै बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा र इन्टरनेट मार्फत पनि हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यहाँहरूसँग पनि कृषि सम्बन्धी कुनै त्यस्ता विषय भए वा प्रसारण गर्नु परे हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। नमस्ते।